हम चीज क्या है तूने अभी तक देखी कहाँ? अभी तक तो कास्टिङ भी नहीं देखी, पूरा फिल्म देखने को कहाँ मिलेगा छमिया? Blue eyes hypnotize तेरी कर दिया मैनू, I swear छोटी ड्रेस में बम लगदी मैनू, ग्लॉसी लिप्स उफे ट्रिक्स बेबी लगदी या किलर। अन्य मजे बागोई जिन्ना नङ ना फेंगरे हिंसाए मार पिन्ना।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, पिरातीको छाता ओढाउन।
यस्तो छ भने पहिला थिए, पहिला धेरै थिए, बिहा गरौँ भन्ने थुप्रै थिए। ए हो कि होइन? हो होइन भनेको।
श्रीकृष्ण गोविन्द हरे मुराहरे, हे नाथ श्री नारायण वासुदेव। अरे भुइँसी कमाइरहेको छ, बाख्रा कमाइरहेको छ, घरको मान्छे कता गयो?
म बोलेर तिमीहरूसँग नसक्ने, यतिखेरसम्म तिन माना चिरिया भुँडी फुटाए लखर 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 कुकुर डुहेर चाहिँ डुलेको छन्। म सक्दिनँ, म जे गर्न मन लाग्छ गर्न म सक्दिनँ।
आमा रातो सारी चोरा पोते किन नलाको।
नमस्ते दर्शकवृन्द, आफ्नै अनलाइनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म तपाईँहरूको आफ्नै होस्ट अमृता खनाल र मेरो साथमा आज अलिकति भिन्न खालको व्यक्तित्व हुनुहुन्छ, जो हामी नर्मल मान्छेहरूभन्दा अलिकति फरक काम गर्नु भएको छ र पेपरहरूमा टन्नै के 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 लेखेर ल्याउनु भएको छ। धेरै ट्यालेन्ट छ र त्यो सो गर्नुहुन्छ। आज हामीसँग विश्वानन्दजी हुनुहुन्छ, जो ओखलढुङ्गादेखि काठमाडौँसम्म आफ्नो ट्यालेन्ट देखाउन आउनुभएको छ। धेरै काम गरिसक्नु भएको छ पनि, होइन त? स्वागत छ यहाँलाई आफ्नै अनलाइन।
नमस्ते। आफ्नै अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमस्कार छ।
हजुर, धेरै काम गरिसकेको भनेर अघि जानकारी गराउनु भयो हामीले क्यामेरा बाहिर कुरा गर्दाखेरि, होइन? तितो सत्यदेखि लिएर अरू अरू सिरियलहरू पनि गरे भन्नुभयो। अहिले फेरि भिन्न रूपमा आउनु भएको छ, यो कसरी?
अनि यस्तो छ कि अब म पहिला चाहिँ म एक्टिङै गर्न सक्छु कि भन्ने आफूलाई फिल्स भएको अवस्थामा चाहिँ मैले ट्राई गरिरहेको थिएँ कला क्षेत्रमा। कला क्षेत्रमा ट्राई गरिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ अब दिपक तितो सत्य, दिपक दाईहरू, दमन दाईहरू, यस्तो धुर्मुस दाई, हरिवंश दाईहरू, अनि जितु दाईहरू, इकुहरू को कोसँग लिङ्क गरिरहेको थिएँ। लिङ्क गर्दाको अवस्थामा चाहिँ दिपक दाईले अनि चान्स दिनुभएको थियो, ओसामा बिन लादेन भन्ने रोल थियो, त्यो हिट पनि भयो त्यतिखेर। अनि पछि झाइँकोटीमा अनि त्यो हेरेर दमन दाईले पनि दिनुभएको थियो, एउटा बिहारी टाइपको, अब मधेसी टाइपको थियो, त्यो चान्स दिनुभएको थियो। अनि पछि अब हरिवंश दाईहरूसँग काम गर्दै थिएँ, अब यसरी अरू अरूसँग पनि गर्दै थिएँ। धुर्मुस दाईले पनि ल भाइ भेट्ने कुरा गर्नुभएको थियो। पछि मेरो लाइफ एकदम नाजुक अवस्था पुग्यो कि चार पाँचवटा रोगले मलाई सतायो कि। अनि पछि म लड्न सुरु गरेँ त्यसपछि। अनि लडेर राम्रो अलिकति सेटिङ, लाइफ सेटिङ राम्रोसँग हुन्छ, अनि त्यसपछि म फेरि लाग्छु कला क्षेत्रमा भनेर अनि मैले केही समय स्थगित गरेको, मेडिटेसनहरू गर्ने अनि तपाईँ अलिकति ध्यानहरू गर्ने यस्तो गर्न थालेँ। अनि पछि लडेर जित्दै गएपछि अनि बाहिर निस्किँदै गर्न सुरु गरेँ, जितेँ। अहिले चाहिँ मैले जितेँ। अनि त्यसपछि म बाहिर सुरु गरेँ। अहिले चाहिँ दिनेश दाई, आदरणीय दिनेश दाई, दिनेश डिसी दाईलाई भेटेँ मैले अस्ति। अनि एक्टिङहरू पनि देखाएँ कान्तिपुर एफएममा भेट्ने मौका पाएको थिएँ। अनि उहाँले टक्काटुक्कामा अहिले चान्स दिनुभएको छ। टक्काटुक्का आज सुरु हुँदै भर्खर 88बाट सुरु भएको, 3 भाग 4 भाग, अब 3 भाग सिद्धियो, अब 4 भागको पनि सुटिङ गरिसकेको छ।
हजुरसँग चाहिँ के के ट्यालेन्ट छ? तिन चारवटा ऊ त्यो कपीको ऊहरू लिएर आउनु भएको छ, होइन? लेखेर ल्याउनु भएको छ। के के छ त्यो ट्यालेन्ट? सबै कुरा त्यो लेखेको कुरा सो गर्दै हुनुहुन्छ कि के छ त आज आफ्नै अनलाइनबाट?
अनि यस्तो कि अब आफूलाई तुरुन्तै तुरुन्तै सबै कुरा याद हुँदैन भनेर मैले टिपिराखेको, प्र्याक्टिस गर्न पनि अब त्यो टिपिराखेको हुन्छ कि। अनि त्यही अब के के गीतहरू प्र्याक्टिस गरिरहेको हुन्छ, अनि एक्टिङहरू पनि यो यो एक्टिङ गर्छु है भनेर आफूलाई अनि त्यो लेखिरहेको। अब त्यतिखेर अब जोस आउँदाखेरि फेरि सबै बिर्सिन्छ भनेर।
गीतहरू चाहिँ कस्तो कस्तो खालको गाउन रुचाउनुहुन्छ?
होइन, मलाई कस्तो छ भने मलाई आनन्द आउनु पऱ्यो पहिला। आनन्द आएको अवस्थामा प्र्याक्टिस गरेको सुनेको अवस्थामा म जुन पनि गाउन सक्छु भन्ने मलाई विश्वास छ। कमजोरी होला मेरो, होइन, कमजोरी हुनसक्छ, कतिपय सुधार गर्नुपर्ने हुनसक्छ, कतिपय मेरो कमजोरी पनि हुन्छ नि, होइन। अब होला मेरो सुरहरूमा तालहरूमा कति होला प्र्याक्टिस गर्नुपर्ने अवस्था होला, साधना गर्नुपर्ने अवस्था होला। तर अब मलाई सुनेको अवस्थामा अनि प्र्याक्टिस गरेको खण्डमा म जुन पनि गाउन सक्छु भन्ने मलाई विश्वास छ।
तपाईँको नामलाई लिएर मैले एउटा क्वेसन सोध्न मन लाग्यो। विश्वानन्द भनेर भन्नुभयो होइन, यो नाम तपाईँलाई बच्चैमा बाबुआमाले राखिदिएको नाम हो या पछि मेडिटेसन गर्न थालेपछि नाम चेन्ज गर्नुभयो? मलाई डाउट लाग्यो।
तपाईँले सही कुरा गर्नुभयो। म पछि पुनर्जन्म के जस्तै अब पुनर्जन्म भएको मेरो पछि, पहिलाको जन्मको मान्छे त्यो मृत्यु भइसक्यो होइन, पहिलाको जुन अब मृत्यु भइसक्यो। अब मैले पुनर्जन्म सोच नयाँ, अब म मेरो क्यारेक्टर पनि अहिले नयाँ छ। पहिला म यस्तो थिइनँ होइन, पहिला म अर्कै टाइपको थिएँ। अब त्यो सबै त्यो जुन पहिलाको जुन मेरो अवस्था छ, पहिलाको नेचर छ, त्यो सबै अहिले हराइसक्यो कि। अब मेरो अहिले नयाँ नेचर। अब म पहिला म बोल्न सक्दिनथेँ, डर लाग्थ्यो, अत्याधिक निराशा, अत्याधिक डर, अत्याधिक हिंताबोध, अत्याधिक यस्ता के अरे फोबियाहरू, यस्तालाई मैले जित्दै गएको। अनि त्यो बाहेक एपिलिप्सी, पहिला एपिलिप्सी लागेको थियो होइन, अनि एपिलिप्सी लागेपछि हरेक कुरा असफल हुन थालेपछि अनि त्यस्तो हुन थालेको। अनि पछि नाजुक अवस्था हुँदै गएपछि चाहिँ अनि पछि भित्रबाट के के खोल्न थाल्यो वास्तवमा।
नाम चाहिँ पहिला के थियो?
नाम मेरो पहिला फणिन्द्र फणिन्द्र भनेर बोलाउँथेँ।
त्यसपछि आफै चेन्ज गर्नुभयो नाम।
हजुर, अब नयाँ जन्ममा नयाँ न्वारन राखेको भनौँ न।
नयाँ जन्म लिनु भएको छ, अब नयाँ नयाँ कुराहरू हाम्रो दर्शकहरूलाई दिँदै हुनुहुन्छ आज आफ्नै अनलाइनबाट होइन। फर्स्टमा हनी सिंहकै गीतबाट सुरु गरौँ त त्यसो भए।
मलाई मनपर्छ है। म कसो छ भने नि, अब मान्छेलाई के लाग्न सक्छ भने हिन्दी गीत गायो फलानाको जातको, फलाना इन्डियाको अब भन्ने भन्दा पनि अब म नेपाली कल्चर, म कल्चरको गीतलाई पनि म त्यति मनपर्छ। अब भाषा यो त्यो भन्दा पनि नेपाल जस्तै नेपाली पनि मनपर्छ, पुरै मनपर्छ। म नेपाली मौलिक गीतहरूको फ्यान हो म पुरै होइन। अब हिन्दी गायो, हिन्दीमा एक्टिङ गर्यो भनेर मान्छेलाई नेगेटिभ पनि लाग्न सक्छ, तर मेरो भित्र खुनमा चाहिँ नेपालीपन छ।
ओके हुन्छ, सुनौँ न त त्यसो भए गीत।
हनी सिंहको
Blue eyes hypnotize तेरी कर दिया मैनू, I swear छोटी ड्रेस में बम लग दी मैनू, ग्लॉसी लिप्स उफे ट्रिक्स बेबी लग दिया किलर, ओ ये कतल करे तेरा बम फिगर, ब्लू आइज हिप्नोटाइज तेरी कर दिया मैनू, I swear छोटी ड्रेस में बम लग दी मैनू, बम लग दी मैनू, मेरी आंखों में दिखा जो मैं बात करता हूँ, मैं ओ लंडा नहीं जो तेरे साथ पढ़ता हूँ, व्हाइट गिनी लाया हूँ तुझे पिक कर लूँ, देख लूंगा आशिक और तेरे टीचर लूँ, लेके चलूँ राइट पे फिर छत खोल के सीधी बात करूँ न करूँ टोल मोल के, tonight I got hold you tight, आज होगी लेट फोन करके घर पे बोल दे, ब्लू आइज हिप्नोटाइज तेरी कर दिया मैंने, I swear छोटी ड्रेस में बम लग दी मैंने, ग्लॉसी लिप्स उफे ट्रिक्स बेबी लग दिया किलर, ओ ये कतल करे तेरा बम फिगर, घर पे चला या जाएंगे क्लब, मेरा मतलब घर के क्लब, तब लूंगा लेफ्ट नहीं तो राइट, क्लब में होगा शोर बेबी, घर पे पिलो फाइट, you decide क्या क्या करना है, तुझको तो जरा सा भी डरना है, चैंपिंग अरे दी है तूने मेरे पैंट पे है, कहती है चेंज कर लो होटल के रेंट पे, ब्लू आइज हिप्नोटाइज तेरी कर दिया मैंने, I swear छोटी ड्रेस में बम लग दी मैंने, ग्लॉसी लिप्स उफे ट्रिक्स बेबी लग दिया किलर, ओ ये कतल करे तेरा बम फिगर, सुना तेरे कॉलेज मेरा गाना बैंड है, पढ़ने लिखने का तेरा ना कोई प्लान है, पास करा दूं फोन को मार दूं, प्रिंसिपल बेबी भी यो यो के फैन है, तेरे प्रिन्सिपल बेबी भी यो यो के फैन है, कहंदे यो यो हनी सिंगर।
अब यति लामो किन?
हजुर हजुर। तपाईँको परिवारमा को को हुनुहुन्छ?
ओ मेरो परिवारमा बुवा आमा होइन, अनि दिदी बहिनीहरू हुनुहुन्छ।
अहिलेसम्म बिहे चाहिँ भएको छैन?
दिदीको भइसक्यो, मेरो भएको छैन।
हजुरको चाहिँ बिहे गर्ने सोच?
अहिले त्यस्तो सोच छैन। अब पहिला केही मेन लक्ष्य भनेको चाहिँ केही गरौँ कि देशमा समाजमा केही गरौँ, अनि त्यसपछि मात्रै बिहा गरौँ भन्ने कुरा अहिले।
परिवारले चाहिँ के भन्नुहुन्छ तपाईँ यसरी अब एक्टिङतिर लागिराख्नु भएको छ होइन, गीतहरू गाइराख्नु भएको छ, परिवारको प्रतिक्रिया चाहिँ कस्तो छ हजुरको काममा?
होइन, मैले अघि भने म पुनर्जन्म भएको अवस्था कतिलाई थाहा छैन कि।
अब मेरो पहिलाकै रूप होला भन्ने जस्तो छ। म पहिला पनि अब त्यस्तो भन्नुको मतलब म गाँजा साँजा खाएर हिँड्ने, चरेसहरू बिग्रेर हिँड्ने त्यस्तो टाइपको त होइन कि। अब संयोगवश अब भगवान्को परीक्षा नै मान्छु म त्यसलाई। अब भगवान्को परीक्षा थियो, अब त्यसमा अब म परीक्षा दिइरहेको थिएँ, अब पास भएँ भन्ने कुरा। अब अहिले नयाँ अवस्था मान्छे कसैलाई पनि थाहा छैन। थाहा हुन्छ भनेदेखि अब बिस्तारै कतिपय नाताहरूलाई, आफन्तहरूलाई, साथीभाइहरूलाई थाहा हुँदै गएको छ। उनीहरूले राम्रो कुरो गर्नुहुन्छ, मान्छे यस्तो पो रहेछ हौ, मान्छे त हामीले पहिला चिनेको थिएन भनेपछि तिमी अवतारै भएको रहेछ भन्छन् उनीहरूले, भनाइ भनौँ न, मैले आफूले आफूलाई बनाएको।
हजुर हजुर, ठिक छ। नेपाली गीतहरू चाहिँ कस्तो कस्तो गाउन मनपर्छ? के गीतमा चाहिँ हजुरले इन्जोय गर्नुहुन्छ? आफैले भन्नुभयो डुब्नुपर्छ भनेर, अहिले एकदम गाउँदा डुब्ने गीत के छ त्यो गाएर सुनाइदिनु न।
जे गाए पनि हुन्छ। होइन, म डुब्नु त जे राम्रो लाग्छ त्यहीमा डुब्छु।
हुन्छ, तपाईँ डुब्ने गीत गाएर
मेरो कमजोरी होला बेग्लै कुरा होइन। तामाङ भाषाको मिल्छ, मिलिहाल्छ।
ए मजाले मजाले।
गादा जेबा जामे छारा जे महोए पंगदे नामसाला संगला वाला वाला गाबे गादा जेबा तोर तोर नाङ्ला संगला गादा जेबा जामे छारा जे महोए पंगदे नामसाला संगला वाला वाला गाबे गादा जेबा तोर तोर नाङ्ला संगला होया संग होयाने एला जामे पेम्बा किया पेम्बा होया संग होयाने एला जामे पेम्बा किया पेम्बा अन्नेमा जे बागोइ जिन्ना ना फ्याङ्ग्रे हिंसाए मार पेन्ना नाङलाई ओ मेरा यो झिन्झे आपासे चाङबागो बेला झिन्झे अन्नेमा जे बागोइ जिन्ना नाङ ना फ्याङ्ग्रे हिंसाए मार पेन्ना नाङलाई ओ मेरा यो झिन्झे आपासे चाङबागो बेला झिन्झे होया संग होयाने हेला जामे पेम्बा किया पेम्बा होया संग होयाने हेला जामे पेम्बा किया पेम्बा आप्तेना मला छाचाङबा मायाला थरे थरे नाङ छरबा आसङला जामे च्याउन्यु बेसे बे मोला आपसे नाङ दपाङबा आप्तेना आमाला छाचाङबा मायाला थरे थरे नाङ छरबा आसङला जामे च्याउन्यु बेसे बे मोला आपसे नाङ दपाङबा होया संग होयाने एला जामे पेम्बा किया पेम्बा होया संग होयाने एला जामे पेम्बा किया पेम्बा भने सेल मलाई मन पर्यो
बेला बेलामा हात मुखमा यसरी लानुभयो कि माइक त्यो माइक समातेर पुरै त्यो के भन्छ स्टेजमा गाइरहेको छु जस्तो फिल हुन्छ हो यसरी हात राख्दाखेरि,
फिल्स आउँछ नि त आफूलाई एकदम। स्टेजमा गएको भन्ने त्यतिखेर मलाई फिल्स हुँदैन। अब यस्तो के भने अलिकति त्यो स्टाइल गर्ने आफूलाई, हजुर आफूलाई त्यो फिल्स आउँछ आफूलाई।
रकिङ टाइप।
अनि त्यसपछि त्यो त्यत्तिकै आउँछ, आफै आउँछ त्यो।
हजुर। अनि अब तपाईँले त अब हनी सिंहको गाएको भन्दा मलाई अझै तामाङ अझै मजा आयो होइन, नेपाली अझै राम्रो गाउनुहुन्छ होला। नेपाली भाषाको गीत कुनै गाउन मन छ?
ए गाउँछु, जुनै गाए पनि हुन्छ।
परितो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, पिरातीको छाता ओढाउन। आ आ आ।
हो खोलाको पानी जस्तै बगौ हामी पिरतीको तालैमा माछी मारौँ जालैमा हुन्छ कि नै हुन्न भन न।
अन्जालमा एक्लै पार्छौ कि आजकल टौमै छर्छौ कि सिन्दुर लाउँछौ कि नै भन न।
पखुरीमा दम छ नि धन सम्पत्ति कमाइन्छ सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्ति नै लाइँदैन, माया गर्छौ कि नै भन न। आ आ।
ए, केटीको स्वरमा पनि गाउनु हुँदो रहेछ त।
प्र्याक्टिस गरेर हुन्छ क्या अनि त्यही भएर।
केटीको स्वरमा गाउन अरू कुनै गीत प्र्याक्टिस गर्नुभएको छ?
हजुर, अब गाएको खण्डमा चाहिँ जुनै पनि गाउन सक्छु।
कुनै एउटा केटीको स्वरमा गीत गाइदिनु न त, रमाइलो लाग्यो केटीको स्वरमा सुन्दा।
माया तिमी हिँडेको बाटोको सिन्दुर लाउन मन लाग्छ माटोको, धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु।
तिमीलाई खुसी पार्न के गरौँ म, ज्यानकै रगत बेचौला बरु म धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपे जपे मर्छु।
मर्ने बेला तुलसी मुठमा मनमा तिमी तिम्रै नाम ओठमा धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपी जपी मर्छु।
ब्रह्मा विष्णु हे दुर्गा महेश्वर, हाम्रो मिलन गराइदेऊ परमेश्वर, धेरै माया गर्छु। मर्ने बेला सबैले राम राम भन्दै मर्छन्, म त तिम्रै नाम जपे जपे मर्छु।
विश्वानन्दजीलाई चाहिँ होइन यसरी नै म तिम्रो नाम जपी जपी मर्छु भनेर कसैले भनेको छ कि छैन?
हजुर, पहिला अब कस्तो छ भने अलिकति मन पराउनेहरू त्यस्तो पहिला धेरै थिए कि। अब अहिले त म केटीको सम्पर्कमा त्यस्तो छैन, नजिक छैन कि। अब फेसबुकमा त कहिले कहिले कुरा हुन्छ, त्यो बेग्लै कुरा हो। अब मैले ट्राई पनि अब त्यसरी पाउनको लागि भनेर त्यस्तो मरिहत्ते पनि गरेको छैन त्यति। अलिअलि क्रेजी त भइन्छ, तर फेरि म आफै क्रेजी, म क्रेजी नै टाइपको मान्छे हो है। क्रेजी हुन्छु कुनै कुनै केटी अब त्यस्तो राम्रो नेचरको, राम्रो बोली वचन त्यस्तो स्वभावहरू छ भने कुनै बेला क्रेजी त हुन्छु। तर कस्तो छ भने पहिला अनि त्यसपछि त्यति धेरै त्यसपछि आफै सम्हालिन्छु होइन। मैले त पहिला केही गर्नुपर्छ, पहिला जिन्दगीमा देशमा पहिला केही गर्नुपर्छ भन्ने सोच हुन्छ। अनि त्यसपछि आफै कन्ट्रोल, केही समय क्रेजी हुन्छु, त्यसपछि आफै फर्किन्छु, फेरि आफै फर्किनु नर्मल अवस्थामा फेरि क्रेजी भइरहेको हुन्छ होइन, ट्याक ट्याक ट्याङ ट्याङ। अनि त्यसलाई म के सम्झिन्छु भने यो एक्टिङ थियो भन्ने सम्झिन्छु।
वाह वाह, यो अब दर्शकहरूले नि सिक्नुहुन्छ होला यो कुरा।
हजुर, किनकि अब जस्तै मैले रियल रूपमा म क्रेजी भएँ केटीप्रति, जस्तै अब बलिउडको कुरा गरौँ होइन, शाहरुख खानले अब क्रेजी हुन्छ होइन, अब जस्तै अब अन्जाम फिल्ममा देखाएको छ होइन, डर फिल्ममा देखाएको छ, अब जस्तै क्रेजी हुन्छ पाउनलाई, तिमी होइन तुम मेरी हो, तुम मेरी, अगर तुम मेरी नहीं तो उस किसीको भी होने नहीं तुमको मैं टिङ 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 जस्तो अलिकति फिल्स त हुनु पऱ्यो नि मलाई, अलिकति क्रेजीपन पनि त फिल्स हुनु, केटीप्रति पनि क्रेजीपन फिल्स भयो भने पो मैले एक्टिङ गर्दा पनि सजिलो हुन्छ। तर अब त्यस्तो क्रेजी भयो भन्दैमा अब त्यो केटीलाई धेरै असर गर्ने त्यस्तो गर्दिनँ, केही हदसम्म हुन्छु, पछि आफै अब दया माया लाग्छ भने आफै फर्किन्छु म, त्यस्तो केही पनि गर्दैन, असर गर्ने
कसको दया माया, केटीको दया माया लाग्ने नि आफ्नै दया माया लाग्ने?
केटीको पनि लाग्छ नि बिचरा। अब जस्तो फिल्मकै जस्तो अब माया गर, ए माया गर, माया गर, माया गर, मलाई माया गर भन्ने त भएन नि त होइन, पाउनको लागि है हिंसा
भन्नु भएको छैन कसैलाई अहिलेसम्म?
केही छैन अलिअलि।
कोही त हुनुहुन्छ होला नि त तपाईँलाई पनि माया गर्ने।
अब कस्तो छ भने पहिला थिए, पहिला धेरै थिए, बिहा गरौँ भन्ने थुप्रै थिए।
अहिले किन छैनन्?
अहिले कस्तो छ भने कतिपय केटीलाई मैले ट्राई पनि गरेको छैन, कतिपयले मलाई मन पराउँछन्, मलाई अब सब राम्रो त दुनियाँमा सबै राम्रो हुन्छ केटी होइन, सबै मान्छे पृथ्वीको सुन्दर रचना हो। कस्तो छ भने कसैलाई को राम्रो लाग्छ, कसैलाई को राम्रो लाग्छ भन्ने हुन्छ। कतिलाई चाहिँ म एक्टिङले गर्दाखेरि अलिकति डर पनि लाग्ला कतिलाई होइन, अब एक्टिङ गरिरहेको हुन्छु होइन, त्यस्तै पो हो कि क्या भन्ने पनि लाग्ला कतिलाई।
पत्याउँदैनन् त्यो एक्टिङ गर्ने भएर। हेरौँ न त एक्टिङ अब होइन, कि कुनै गीत गाउन मन छ र अरू बाँकी?
गीत गाउन त हुँदैन,
हुन्छ गाइदिनु न त।
गीत अब एउटा
ऱ्याप लेखेर ल्याउनु भएको छ जस्तो छ विश्वानन्दजीले होइन, त्यो गाइदिनु न त, कपी हेरेर हो कि के हो, नहेरी हो कि?
होइन, अब त्यो शीर्षक मात्रै अब भुलिन्छ कि भनेर नि, अब जस्तो गायो नि हुन्छ।
एकदम।
पहली बात तो ये जो टिकटक टिकटक चलती है, माना ये सारी तेरी हाई हिल्स की गलती है। रुक तो जा तू है एंगल, ये तो बता तू है कौन, कहाँ से आएगी कहाँ से जाएगी, पागल लड़की मुझे मरवाएगी। बस तेरे ये जलबे न दिखा, ये सब मैं हूँ देख चुरा, तू जैसी पंजाबी तो फिर दुर्घटना घट जाती है। खाली मेरा वार नहीं आता, मुझको न पहचाने क्यों, तेरे घर रंग नहीं आता। ओ बेबी ओ बेबी ओ एक बात तो बता, तेरे बारे में सुना एक अफवाह, हैप्पी बर्थडे साल में चार बार न, हैप्पी बर्थडे साल में चार बार मनाती है, अपने का खर्च न वर्चा लंडो का करवाती है, एलवी सेल्वी गुची उची क्या क्या तू मंगवाती है, इतना खर्चा करके भी तू नखरे दिखाती है, मूड तो बनाती है, थोड़ा ले ले जाती है, शाम होते ही घर में जाके सो जाती है। मैंने सुना है तू तो 20+ हो गई हो गई हो गई, चढ़ती जवानी तेरी बेबस हो गई हो गई हो गई, गट्टी गट्टी मिट्टी जाए किसी किसी के ना हाथ न आवे। Baby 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 का है birthday bash, daddy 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 से चुरा के गोवा जाके करती ऐश, ट्याउ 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 ट्याउ। या या छातीभित्र मुटु तिम्रो चल्छ कि चल्दैन, मेरो यादले तिमीलाई कतै पोल्छ कि पोल्दैन, धड्कामा मेरो नाम चल्छ कि चल्दैन, खरानी भो मेरो संसार तिम्रो घातमा जलेपछि मेरो जस्तो मुटु तिम्रो चल्छ कि चल्दैन, तिमी तिम्रा ढुकढुकीलाई एकपटक सोधी हेर, धड्कामा मेरो नाम चल्छ कि चल्दैन। या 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 या। I am one bottle down, P low मेरे साथ में। I am one bottle down, I am one bottle down, P low मेरे साथ में। I'm feeling so good, my world is so round. I'm feeling so good, my world is so round. I wanna dance 'cause I'm on bottle down. I wanna dance 'cause I'm on bottle down. I wanna dance, oh my puri bottle down. I wanna dance, oh my puri bottle down. I wanna dance, oh my puri bottle down.
यति मात्रै गरेँ।
हजुरले अघि सारेगमपको अडिसन नेपालमा भएको थियो, म त्यहाँ अडिसन दिन गएको थिएँ, एक राउन्डमा सेलेक्ट भइसकेँ, अर्को राउन्डमा पनि सेलेक्ट भइसकेको छु भनेर इन्फर्म आएको छ भनेर भन्नुभयो होइन? त्यहाँ चाहिँ के गीत गाउनु भएको थियो, के गर्नुभएको थियो अलिकति?
त्यो अघि मैले हनी सिंहको गरेँ नि, हजुर त्यो हनी सिंहको गरेँ। मैले भनेको थिएँ खास तौर त मैं एक्टर हूँ, एक सर ने मेरे को अभी अभी फोन किए थे, जाऊ एक्टिङ देखाऊ भनेर त्यसरी भने मैले। अनि त्यहाँ जजलाई पनि त्यो पहिलो राउन्डमा जजलाई पनि त्यही भने, लेडिज हुनुहुन्थ्यो, पहिला एउटा लेडिज हुनुहुन्थ्यो, पछि अर्को लेडिजले पनि बोलाउनु भयो। अनि त्यो गीत अनि त्यसपछि एक्टिङ देखाइदिएँ मैले, त्यहाँ एक्टिङ पनि देखाइदिएँ, गीत पनि गाइदिएँ, अनि ऱ्याप पनि नेपाली ऱ्याप पनि हानेँ।
त्यही गीतबाट सेलेक्ट हुनुभयो तपाईँ फर्स्ट राउन्ड?
अनि माथिल्लोमा त्यो उसले रिपोर्ट लगाएर छ कि तलबाट रिपोर्ट लानुभएछ उहाँले, तलको जजले यस्तो यस्तो गर्नु, अनि आप नीचे जो किए थे वो यहाँ भी कीजिए भनेर भन्नुभयो। अनि पछि त्यही देखाइदिएँ। अनि एउटा एलिसाको गीत पनि गाइदिएँ मैले, त्यो अलिकति गाउन सक्छु?
इश्क का कसूर नहीं, आशिक दिल ने मारा है। इश्क है पास मेरे, दिल मेरा आवारा है। मुझे इश्क ने इश्क किया है, मुझे इश्क ने इश्क दिया है। इस इश्क के मैं हो दीवानी, ये इश्क है मेरे रग रग में। ओ, इश्क को देखा जाता है, महसूस किया भी जाता है। इश्क से जन्नत मिलती है, ये इश्क नहीं तो क्या दुनिया। मुझे इश्क ने इश्क किया है, मुझे इश्क ने इश्क दिया है। इस इश्क के मैं हूँ दीवानी, ये इश्क है मेरे रग रग में। ओ यस्तै गाइदिएको थियो।
गाएर सेलेक्ट हुनुभयो तपाईँ सारेगामा।
हजुर, सिलेक्टको उसमा कोठामा लगेको थियो, बायोग्राफीहरू सबै लगेको थियो। अनि
जे होस् तपाईँलाई बलिउडमा डेब्यू गर्ने एकदमै चाहना छ,
हजुर अब कस्तो छ भने नेपाल छोडेर देश छोडेर जाने भन्ने कुरा होइन कि अब नेपालमा पनि गर्ने उता पनि गर्ने, आफ्नो नेपाल यो हो, नेपाललाई नाम चाहिँ उदित नारायण झा, मनिषा कोइराला कहाँको छ भन्दा नेपालको छ।
दुईतिरै नेपालको नाम चिनाउने मन छ।
अब नेपालमा अब नेपालको मान्छेहरूले पनि यस्तो गर्न सक्छ है भन्ने एउटा प्रमाणित गर्न पायो भने भाग्य आफ्नो कुरो के भनौँ, एउटा आफूलाई भाग्यमानी ठान्थे आफू जन्मेको भन्ने कुरा हो।
हजुरले एक्टिङको कुरा गर्नुभयो, एकदमै फिल्डमा आएर एक्टिङ गर्छु भनेर भन्नुभयो होइन? अब अहिले सिरियल पनि गर्नुभएको छ, पहिला पनि गर्नुभएको थियो, धेरै सिरियलहरू गर्नुभयो। अब हामी हजुरको
धेरै गर्ने मौका पाइएको छैन, अनि धेरै गर्ने मौका पाइएको छैन। अब केही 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 सुरु गर्दै थियो भनौँ न, त्यसलाई चाहिँ त्यसलाई धेरै चाहिँ नभनौँ मैले।
त्यसो भए हामी हजुरको एक्टिङ चाहिँ कहाँबाट सुरु गर्छौँ त? कतिवटा ल्याङ्ग्वेजमा के के गर्न आउँछ अलिकति हाम्रो दर्शकहरूलाई?
अब अरू भाषाको चाहिँ कस्तो हुन्छ भने भोजपुरीहरू चाहिँ अब ती डायलग दिया हुन्छ त्यतिखेर गरिएला डायलग हेरेर। मलाई चाहिँ अहिले चाहिँ कस्तो छ भने हिन्दी र नेपालीमा चाहिँ गरिरहेको हुन्छु।
सुरु नेपालीबाटै गरौँ है त, कि हिन्दीबाट गर्नु?
हुन्छ, जे जे हुन्छ होला।
तपाईँको इच्छा, तपाईँलाई कसरी सजिलो हुन्छ त्यसरी।
हजुर, अब दिमागमा झट्ट के आइरहेको हुन्छ होइन, अनि अब एउटा डायलग जस्तो हान्छु नि त पहिला, हुन्छ।
आँखों ही आँखों ही बातों ही बातों में तुझे चुराया जिया जानिया छमिया। हम चीज क्या है तूने अभी तक
देखी कहाँ, अभी तक तो कास्टिङ भी नहीं देखी, पूरा फिल्म देखने को कहाँ मिलेगा छमिया।
जिस दिन पहचानोगे उस दिन बहुत पछताओगे।
दुनिया में मेरी नाम होगा, ऐश ऐश होगा, उस दिन बहुत पछताओगे छमिया।
मैं चीज क्या हूँ तूने अभी तक देखी कहाँ छमिया, मैं तुझे कितना प्यार करता हूँ तुझे क्या पता छमिया। तुम बोल तो सही मैं दुनिया को आग लगा दूंगा, तुम बोल तो सही छमिया मैं जमीन आसमान एक कर दूंगा, तुम एक बार बोल तो सही अपनी सर कटा कर तेरे पैरों में रख दूंगा छमिया, एक बार बोल तो सही मैं तुझे अपनी जान लौटा दूंगा छमिया। टिङ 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 टिङ। अलिकति यो केटीप्रति दिवाना क्रेजी टाइपको मान्छे हजुर।
म्युजिक हो। अनि अरू अरू को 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 कस्तो गर्नुहुन्छ?
जस्तै बुढो गरौँ न होइन, एउटा कमेडी टाइपको बुढो चाहिँ त्यो एउटा फिल्ममा आएको बुढो होइन, यो कमेडी
श्री कृष्ण गोविन्द हरे मुरा हरे, हे नाथ जी कि नारायण वासुदेव। अरे भुसी कराइरहेको छ, बाख्रो कराइरहेको छ, घरको मान्छे कता गयो? त्यति घाँस हाल्न सकिँदैन। फेरि मैले केही बोल्नु हुँदैन, फेरि छोराछोरीलाई कति किचिक गरेको। ए बाबा मैले केही बोलेको के भनेको? ए मेरा बाबु पुरानो जमानाको मान्छे किचकिचे, ए बाबा हो नि, अहिले चाहिँ भुसीले दुध दिँदैन फेरि। ए बाबुले मैले केही बोल्नु हुँदैन, फेरि आमाले के भन्छ, आमाले उजाली त्यो छोराछोरीलाई कति किचिक गरेको। ए बाबा भने कसैको नभएका छोराछोरी रहेछन्, हाम्रै रहेछन्, जे गर्नु लाग्छ गर, म सक्दिनँ।
मान्छे अलिक अर्कै टाइपको बुढो एक्टिङ भयो यो बुढो। अब यसैलाई चाहिँ अर्को पनि गर्न सक्छ। श्री कृष्ण गोविन्द हरे मोरा हरे हे नाथ जी के नारायण। होइन भैँसी कराइरहेको छ, बाख्रो कराइरहेको छ, घरका मान्छे कता गयो? त्यो भैँसीलाई घाँस हाल्नु सकिँदैन, अहिले दुध ढिलो भयो भने दुध दिँदैन फेरि त्यसले। ए बाबा मैले केही बोल्नु हुँदैन, मेरा बाबु पुरानो जमानाका मान्छे किचकिचे, ए बाबा आमाले उचालेकी छ केही फेरि कति किचकिच गरेको छोराछोरीलाई, मेरो मासु खान जन्मेको, जे गर्न मन लाग्छ गर, म सक्दिनँ, म बोलेर तिमीहरूसँग नसक्ने। यतिखेरसम्म तिन माना चिरिया भुँडी फुटाए लखर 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 कुकुर डुहेर चाहिँ डुलेको छन्, म सक्दिनँ बा, जे गर्न मन लाग्छ गर, म सक्दिनँ। यो बुढोको अर्को स्वरमा आयो, बुढी एक्टिङ पनि, बुढी पनि गरे हुन्छ, प्र्याक्टिस गरे हुन्छ,
अनि नाति केटो होइन, हजुरआमालाई बिर्स्यौ? ए बाबा भने तिमीहरू त छोइसक्नु रहेन रहेछौ अघि, त्यत्रो बाबुआमाले पनि नगरेको गुमुत सोए, हुर्काएँ बढाएँ। ए बाबा हो नि, आमामामा यस्तो गर्छु हजुरआमा, उस्तो गर्छु हजुरआमा भन्थ्यो, फस्लाङ फुस्लुङ पार्थ्यौ। अहिले हजुरआमा झुरे झात्रे झुत्रे आई बुढी आइमे लाग्यो तिमीहरूलाई। अब हजुरआमा भन्न पनि लाज लाग्छ है तिमीहरूलाई त। आमामामा के पनि सडेका है, अब त छोइसक्नुको छैन, बोल्न पनि अब नेपालीएर कुरा गर्छ। ए बाबा हो नि, कसैका नभएका छोराछोरी त तिमीहरू नै रहेछौ है। तिमीहरू त अब ठुला राष्ट्रपति भयो, प्रधानमन्त्री भयो, अब आफ्नो हजुरआमा पनि तिमीहरूलाई झारे झुत्रे लाग्छ है। अब मैले बाँचेँ भने तिमीहरू पनि बिहा गर्छौ, छोराछोरी तिमीहरू पनि छोराछोरी भन्छ, मैले बाँचेँ भने मैले देख्नुपर्छ। त्यत्रो मैले त्यत्रो गरेर दुःख गरेर त्यत्रो हुर्काएँ, बाबुआमाले पनि नगरेको दुःख गरेर मैले त्यत्रो हुर्काएँ। अहिले त हजुरआमा अब लाज लाग्छ अरे, हजुरआमा भन्न पनि लाज लाग्छ तिमीहरूलाई है साथीको अगाडि।
बुढीको एक्टिङ भयो।
हजुर, गीत हजुरले सारेगमको अडिसन दिनुभयो होइन, नेपाल आइडलको सिजन 2 पनि चलिरहेको थियो, किन जानु भएन त्यहाँ चाहिँ?
त्यहाँ गएको थिएँ म।
हजुर, के भयो त्यहाँ?
कस्तो छ भने त्यतिखेर अलिकति मैले भने नि म भर्खरै निस्केको थिएँ होइन, बोलिएको
सोध्छु, म सोध्छु। तपाईँले सारेगमपमा गएँ भन्नुभयो होइन, नेपाल आइडल सिजन 2 पनि चलिरहेछ, राम्रै चर्चा कमाइरहेछ, the voice पनि छ अहिले त होइन, काहीँ अडिसन दिनु भएन?
यस्तो छ कि म चाहिँ कसो भने अब भर्खरै अब नयाँ जिन्दगी पाएको हो, अर्को साल चाहिँ जानु पर्ला भन्ने सोचिरहेको थिएँ कि। अनि एउटा सरले चाहिँ के भन्नु, होइन भाइ भए पनि नभए पनि जाऊ, अनुभव हुन्छ। म होइन सर म जाँदिनँ यसपालि, अर्कोचोटि जान्छु भने, अनि जाऊ जाऊ केही फरक पर्दैन जाऊ भन्यो। अनि सरले भनेको आधार, एउटा सरले भनेको आधारमा म गएको। अनि प्रिजज बानेश्वरमा भएको थियो, त्यो दुई राउन्डमा चाहिँ सेलेक्ट भयो, बाहिर पब्लिकहरू पनि गएको होइन, त्यो सेलेक्ट हुन्छ भनेर पहिले भनिसकेँ। अनि त्यहाँ सेलेक्ट भयो। अनि त्यहाँ अर्को जज राउन्ड थियो, त्यहाँ पनि बाहिर पनि यसरी गीत गाउँथेँ, एक्टिङहरू देखाउँथेँ। अनि त्यहाँ पनि तिमी सेलेक्ट हुन्छ भन्दै थियो, आफूलाई पनि कन्फिडेन्स बढी आइरहेको थियो है, अनि जोस पनि आइरहेको थियो, एक्साइटेड बढी आइरहेको थियो। त्यहाँभित्र गएपछि खै अब गीत गाएको थिएँ, सुर बिग्रियो भन्नुभयो। अब डान्स गीत गाउँदा गाउँदै डान्स ढ्याङ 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 ढिङ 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 ढ्याङ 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 ढिङ ढिङ गाउँदै भएको थियो, बिग्रियो सुर भाग्यो भन्नुभयो। अब पछि त्यही जजहरूले चाहिँ पछि बाहिर भेट भयो कि, उहाँहरूलाई पनि यसरी मैले देखाएँ कतिपय कुराहरू। अनि न्युज दाले पनि तिम्रो राम्रो छ है भनेर पनि भन्नुभयो। अब त्यहाँ अब इन्दिरा दिदीले चाहिँ के भन्नुभएको थियो भने अरू ट्यालेन्ट के छ भन्नुभएको थियो कि देखाउनुहोस् भने, म त अनकन्सियस भएँ। त्यो त के, म त के नि, अब उहाँले चाहिँ के भन्नुभयो भने अब मलाई चाहिँ कस्तो फिल्स भयो होइन, म के भने म आउट हुने छनक पाएपछि चाहिँ अनकन्सियस भएँ कि।
इन्दिराजीलाई देखेर अनकन्सियस हुनुभयो?
मलाई चाहिँ पहिले विश्वास थियो कि म अब छनौट हुन्छ भन्ने विश्वास लागिरहेको थियो। अब बाहिर पनि मान्छेले हौसाइरहेको थिएँ होइन, छनौट हुन्छु, अब धेरैले राम्रै राम्रै कुरा गरिरहेको थिएँ अनि हौसाइरहेको थिएँ, अब छनौट हुन्छ भनेर आफूलाई विश्वास धेरै थियो। अनि अब न्युज दाईबाट चाहिँ अब
अनि के कुरा भयो भने अनि अर्कोचोटि गर्नुहोस् गर भाइ भन्नुभयो। अनि अरू ट्यालेन्ट चाहिँ के छन् देखाउनुहोस् भने अब मलाई चाहिँ के फिल्स भयो भने म सिङ्गिङ चाहिँ गर्न सक्दिनँ भन्ने जस्तो फिल्स भयो कि तिमी सिङ्गिङ चाहिँ गर्न सक्दैनौ, अरू ट्यालेन्ट चाहिँ देखाऊ भन्ने जस्तो आफूलाई फिल्स भयो कि त्यतिखेर। अनि म त्यतिखेर पनि आउट हुने छनक पाउने बित्तिकै अनकन्सियस भएँ, म त हाँस्नु छैन केही पनि गर्नु छैन वास्तवमा। अनि त्यसपछि मैले केही पनि त्यहाँ देखाइनँ ट्यालेन्ट। इन्दिरा दिदीले चाहिँ राम्रै कुरो गर्नुहुन्थ्यो, अरू ट्यालेन्ट देखाउनु भन्नुहुन्थ्यो त्यस्तो। अनि पछि अब ठिकै छ। अनि त्यसपछि रिजेक्ट भइयो। अनि अब केही छैन। अनि भोलि अनि त्यो दिन त म हाँस्नु छैन बोल्नु छैन, भोलिपल्ट अनि धेरै बेर रोएँ अनि आफूलाई सम्हालेँ मैले।
अन्तिम अन्तिममा छौँ हामी होइन, मैले तपाईँलाई गर्न लगाउन छुटेको कुराहरू केही छ भने यत्रो कपीमा लेखेर ल्याउनु भएको छ होइन, कुनै एक्टिङ केही क्यारिकेचर केही छुट्या छ भने हजुरले केही देखाउन चाहनुहुन्छ भने अन्तिममा चाहिँ देखाउन सक्नुहुन्छ।
होइन अब छन त यहाँ धेरै नै छ नि होइन, त्यो छोटो समयमा भ्याइँदैन पनि होइन, भ्याइँदैन।
हो, भ्याइँदैन।
अब कुनै एउटा एक्टिङ र एउटा गाना गाउन मिल्छ कि के मिल्छ होइन?
हुन्छ एकदम।
अब जस्तै हिन्दीमा पनि गाना होइन, कुनै अब एक्टिङ त भाषाको ऊ हुँदैन होइन। अब एउटा कस्तो हुन्छ भने
हेलो जिंदाल साहब, आपकी बीवी बहुत अच्छी है और बेटा भी मासूम है मेरे कब्जे में। टिंग, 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 टिंग। आपका नमक खाया, आप ही से गद्दारी किया जिंदाल साहब। बेईमानी का धंधा तो तूने ही सिखाया जिंदाल। गुरु मेरा गुरु तू ही है जिंदाल। गुरु से आगे निकल गया चेला। मैं भी अमीर बनना चाहता हूँ आपकी तरह, आपकी तरह मैं भी बड़ा आदमी बनना चाहता हूँ। क्राइम के दुनिया में बेसा बादशाह बनना चाहता हूँ जिंदाल साहब। तेरी बीवी बहुत अच्छी है, जवान है, लेकिन हैरान मत हो, अभी तक तो मैंने छुआ तक नहीं, लेकिन मैं कुछ भी कर सकता हूँ। ज्यादा चालाकी नहीं जिंदाल, ज्यादा होशियारी नहीं, पुलिस को इन्फॉर्म मत करना जिंदाल, मैं कुछ भी कर सकता हूँ। अब जिंदालले भन्छ मैं सोच भी नहीं सकता था तो इतना कमीना निकलेगा। क्या करे जिंदाल, तू भी तो कमीना है। कितने आदमी से तूने कमीनापन किया है, मैंने भी किया है, हाँ? तुझसे आगे निकल गया, मैंने क्या बुरा किया। टिंग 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 टिंग। मैं भी बड़ा आदमी बनना चाहता हूँ, दुनिया में ऐश करना चाहता हूँ मैं। टिंग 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 टिंग।
हो, यति हो अन्तिममा।
के गाउँ एउटा
हजुरलाई गाउनु मन छ? अन्तिममा गीत गाउनु मन छ? ल ठिक छ नि त, अन्तिममा हाम्रो दर्शकको लागि गीत गाएर बिदा माग्छौँ हामी।
हजुर एउटा मौलिक पाराको गीत गाउँछु नि त होइन। छोरी भन्दा म त रोने ए लिपस्टिक पाउडरले, ए लान्छ क्यारा घुमाउन झेल्के ड्राइभरले। छोरी भन्दा आमा त रोने ए लिपस्टिक पाउडरले, ए लान्छ क्यारा घुमाउन झेल्के ड्राइभरले। ऐना हेरी हेरिकन कहिले कपाल कोर्छे, कहिले बस्छे टोलाएर कहिले दङ्ग पर्छे। आँखी भौरा परेलीमा अनेक रङ्ग धस्छे। ए हो कि होइन, हो होइन भनेको छोरी भन्दा आमा त रोने हे लिपस्टिक पाउडरले, हे लान्छ क्यारा घुमाउन झेल्के ड्राइभरले। यसलाई यति नै गरेको मैले।
हजुर हस्, thank you so much र शुभकामना छ जे गर्नु।
बच्चाको थियो त्यो चाहिँ छुन्छ होइन।
ए हस् हस्, गर्दैन।
रुन्छौ आमा दरी दरी जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको। आमा रातो सारी चुरापति किन नलाको, आमा हाम्रो बाबु घर फर्केर किन नआएको। बाबु तिमी सानै छौ अहिले ठुलो भएपछि थाहा पाउँछौ आफैले भन्नु कसरी। छोरा कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, छोरा जान्छ कि पिरे भनेर रुन्छ धरधरी। बाको यादले चर्क्यो कि त्यो छाती कि सपना देख्यौ र नजाति भन्नु नभएको। आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबु घर फर्केर किन नआएको। उरट लाग्छ यी सबै रान बन तिमीलाई हेरी बुझाउँछु दुखी मन बनु कसरी।
छोरा कर्म फुट्यो शेष झैँ पिर्छ मनभरि, छोरा जान्छ कि पिर भनेर रुन्छु ददरी।
हजुर, thank you so much र शुभकामना छ, जे गर्छु भनेर अघि बढ्नु भएको छ त्यो सफलता, त्यो कामले सफलता पाओस्।
अब कस्तो छ भने सफा मन राख्ने हो होइन, आफू गर्दै जाने हो, हिम्मत हार्नुपर्छ भन्ने छैन। अनि आफू गर्दै जाने, हिम्मत नहार्ने भन्ने कुरा हो। तुरुन्तै।
हस्, शुभकामना छ।
हस् त तपाईँलाई पनि। हस्।